तेस्रो जनआन्दोलनको झझल्को आउने गरी पुनरावृत्ति हुने किसिमको हाम्रो जनप्रदर्शन रहिसकेको विषय स्मरण गराउन चाहन्छौँ। र ती विगतका आन्दोलनहरू केवल टिजर थिए र आगामी दिनमा हामी टेलर र फिल्म पनि देखाउन बाध्य हुने कुरोको उद्घोष गर्न चाहन्छौँ। हाम्रो सहनशीलतालाई, हाम्रो आत्मसंयमतालाई यो राज्य सत्ताले कम नआकोस्, हामीलाई कमजोर नठानोस् भन्ने कुरोको खबरदारी र चेतावनी दिन चाहन्छौँ। यहाँ महानगरदेखि यो देशको शासक प्रशासकलाई के खबरदारी गराउन चाहन्छौँ भने दुनियाँको जुनसुकै विकसित मुलुकमा पनि, दुनियाँको जुनसुकै समृद्ध मुलुकमा पनि कबाड व्यवसाय बिना सम्भव रहेको छैन। तपाईँहरूको आफ्नै घरलाई पनि सम्झिनुहोस्। तपाईँको घरभित्र पनि तपाईँ आफ्नो घरलाई यदि स्वच्छ र सफा राख्न चाहनुहुन्छ भने तपाईँको घरभित्र पनि डस्टबिन होला, तपाईँको घरभित्र पनि शौचालय होला, तपाईँको घरभित्रको शौचालयले, तपाईँको घरभित्रको डस्टबिनले तपाईँको घरलाई सुन्दर बनाउन जसरी सहयोग गरिरहेको हुन्छ, काठमाडौँ महानगरदेखि देशका विभिन्न फोहोरहरूलाई व्यवस्थापन गर्ने सवालमा हामी कबाड व्यवसायी साथीहरूको उल्लेखनीय योगदान रहेको विषय पुनः स्मरण हामी गराउन चाहन्छौँ। हामीले कबाड व्यवसायी एउटा हेपाहा विषय मात्र होइन, हामी गौरवका साथ आफूलाई कबाड व्यवसायी भएकोमा, कबाड व्यवसायीसँग जोडिएकोमा, आफूहरू श्रमजीवी भएकोमा, कसैको रगत र पसिनाको दोहन नगरेकोमा गौरव बोध गर्न चाहन्छौँ। र यो कबाड आन्दोलनले विगतमा पसिना मात्र बगाइरहेको थियो, तर विगत केही समय अगाडि असारको आन्दोलनमा यो राज्य सत्ताको उन्मादले गर्दाखेरि हाम्रो आन्दोलनमा रगत पनि बगिसकेको विषय यहाँहरूमा आज स्मरण गराउन चाहन्छौँ। हामीले गरेको सङ्घर्षमा तेस्रो जनआन्दोलनको झझल्को आउने गरी पुनरावृत्ति हुने किसिमको हाम्रो जनप्रदर्शन रहिसकेको विषय स्मरण गराउन चाहन्छौँ। र ती विगतका आन्दोलनहरू केवल टिजर थिए र आगामी दिनमा हामी टेलर र फिल्म पनि देखाउन बाध्य हुने कुरोको उद्घोष गर्न चाहन्छौँ। हाम्रो सहनशीलतालाई, हाम्रो आत्मसंयमतालाई यो राज्य सत्ताले कम नआकोस्, हामीलाई कमजोर नठानोस् भन्ने कुरोको खबरदारी र चेतावनी दिन चाहन्छौँ। हाम्रो आन्दोलनलाई कसैले नजरअन्दाज गर्ने दुष्प्रयास गर्यो भने भर्खरै गाईले बाघ मारेको, भैँसीले चितुवा मारेको, बङ्गलादेशमा विद्यार्थी आन्दोलनले देशको राज्य सत्ता दुई तिहाईभन्दा ठुलो जनमतको सरकारलाई देशबाट भाग्न विवश बनाएको परिदृश्यहरूलाई बिर्सिनुहुन्न। आउने दिनमा यदि कबाड व्यवसायी हामी आफ्ना पेसा व्यवसायमा रमाइरहेका छौँ, हामी आफ्नो कर्म गरिरहेका छौँ, हामीलाई आन्दोलनको अग्रमोर्चामा आउनु पर्यो भने यो देशको व्यवस्था बदल्नलाई, यो देशको शासन सत्ता बदल्नलाई कबाड व्यवसायीहरू एकाकार भयो भने आउने दिनमा नेपालको परिवर्तनको निर्णायक आन्दोलनको आधारबिन्दु यो नेतृत्वकर्ता कबाड आन्दोलन हुन सक्ने विषय समेत खबरदारी गराउँदै हामी कबाड व्यवसायी साथीहरू निरन्तर सङ्घर्षमा रहँदै आएको सन्दर्भमा हामी के स्मरण गराउन चाहन्छौँ भने यो महानगरसँगको लडाइँ मात्र होइन, यो देशमा शान्ति सुरक्षाका जिम्मेवारी लिएका गृह प्रशासन, सङ्घीय सरकारका नेतृत्वकर्ता प्रधानमन्त्रीहरूको पनि जिम्मेवारी हो। उहाँहरू पनि आफ्नो अक्रमण्यतालाई ढाकछोप गर्न पाउनुहुन्न। हामीले बुझाएको करले तपाईँहरूको शासन प्रशासन चल्ने, हाम्रो राजस्वबाट तपाईँहरू रजाई गर्ने, दुनियाँमा कहीँ नभएको करै करले हामीलाई थिलो थिलो बनाउने, एउटै सरकारभित्र 761 चोटि हामीले ट्याक्स बुझाउनु पर्ने, काठमाडौँ महानगरदेखि लिएर जिल्ला जिल्लामा हामीले निकासी कर बुझाउनु पर्ने, व्यावसायिक कर बुझाउनु पर्ने, राज्यले आफ्नो अक्रमण्यता ढाकछोप गर्ने, हाम्रो करमा रजाई गर्ने, तर आम नेपाली जनतालाई शान्ति सुरक्षा दिन नसक्ने हो भने कुर्सीमा बस्ने अधिकार यो देशको प्रधानमन्त्री, गृहमन्त्रीलाई पनि छैन। यो गृहमन्त्री रमेश लेखकजीलाई हामी विशेष रूपमा स्मरण गराउन चाहन्छौँ। तपाईँ नेपाली काङ्ग्रेसको प्रतिनिधि जरुर हो, काङ्ग्रेस भनेको सम्भ्रान्त वर्गको धनी मनीको धनाढ्यको पार्टी होला, तर तपाईँ नेपाल सरकारको गृहमन्त्री हो। नेपाल सरकारको गृहमन्त्री भइसकेपछि प्रत्येक भुइँ मान्छेको सुरक्षा तपाईँको दायित्व हो भन्ने कुरोको स्मरण र हेक्का रहोस् भन्ने कुरो स्मरण गराउन चाहन्छु। हामी यो देशमा लोकतन्त्रको लागि एडभोकेसी गर्दै हरेक अग्रमोर्चाहरूमा कबाड व्यवसायहरू लड्दै आएको छौँ। यो देशमा आज बेरोजगारी समस्या सबभन्दा ठुलो समस्याको रूपमा छ, तर अनपढ गवारहरूलाई पनि हजारौँ हजारको सङ्ख्यामा रोजगारी सृष्टि गर्ने क्षेत्र कबाड हो। नेपालको धाराशायी अर्थतन्त्रको एउटा ब्याकबोन बन्ने, मेरुदण्ड बन्ने, मजबुत आधार दिने सङ्गठन भनेको, व्यवसाय भनेको कबाड व्यवसाय हो। कबाड व्यवसायप्रतिको यति विघ्न वितृष्णाले र देशलाई र जनतालाई कदापि भलाइ गर्न सक्दैन भन्ने कुरोको स्मरण गराउन चाहन्छु। हिजो चमेलीको तेलको गीत गाउने, भुइँ मान्छेको गीत गाएर महानगरको मेयर बन्ने, नगरपालिकाका मेयर बन्ने साथीहरूलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। लोकतन्त्रमा तपाईँले गरेको घोषणापत्रबाट विमुख हुने छुट छैन। जुन प्रतिबद्धताका साथ आज शासन सत्ताको बागडोर सम्हाल्दै हुनुहुन्छ, त्यो प्रतिबद्धताभन्दा तपाईँ बाहिर जानुहुन्छ भने नैतिक रूपले तपाईँले राजीनामा गर्नुपर्छ। यदि तपाईँ गरिब भुइँ मान्छेहरूको कुरो नसुन्ने हो, आज कमाडीको कपडा तपाईँलाई यदि गन्हाउँछ भने, आज श्रमजीवीको पसिना यदि तपाईँलाई दुर्गन्धित लाग्छ भने तपाईँ महानगरको मेयर हुने नैतिक आधार छैन। तपाईँ यो देशको प्रधानमन्त्री हुने या गृहमन्त्री हुने कुनै पनि शासक प्रशासकलाई त्यो अधिकार रहँदैन। यो श्रमजीवीहरूलाई सम्मान गर्ने लडाइँ हो हाम्रो। कामचोरहरू सम्मानित हुने, तपाईँहरू हाम्रो करको पैसाले एसीमा रजाई गर्ने र हामी श्रमजीवी जनताहरू कबाड पेसा व्यवसायमा लागेका श्रमिकहरूलाई मानमर्दन गर्ने यो देश निर्माणमा हाम्रो अतुलनीय योगदान छ, अग्रणीय योगदान छ। यो आन्दोलनको हेक्का रहोस् भन्ने कुरोको खबरदारी सहित।
काठमाडौँ महानगरपालिका ठुलो हो कि हाम्रो देशको संविधान ठुलो हो? आज म यो पत्रकार साथीहरूबाट मार्फत म बालेन शाहजीसँग सोध्न चाहन्छु, पहिला हाम्रो देशको संविधान सर्वोपरि हुन्छ पर्छ कि हाम्रो नगरपालिकाको नियम? हाम्रो देशको संविधान ठुलो हुन्छ भने हाम्रो देशको संविधानमा दिएको हाम्रो सम्पत्तिको हक, हाम्रो मौलिकको हक, हाम्रो सम्मानपूर्वक बाँच्ने हक र हाम्रो स्वतन्त्रको हक होइ। तपाईँको महानगरपालिकाको प्रहरीले आएर जुन गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायमाथि दमन गरिरहेको छ, यो तुरन्तभन्दा तुरन्त रोक्नु। यदि तपाईँले रोक्नु सक्नुहुन्न भने तपाईँको महानगर प्रहरीलाई कसरी रोक्नु सक्छु त्यो हामीलाई थाहा छ। तर म यहाँ तपाईँले के भन्न चाहन्छु, देशको संविधानको पालन गर्नु यो देशको सम्पूर्ण नागरिकको दायित्व हो। तर तपाईँको महानगरपालिकाको टोलीले अहिले देशको संविधानभन्दा सर्वोपरि माथि आफूले ठानिराखेको छ। जुन गुन्डागर्दी शैली हामी कबाड व्यवसायीहरूलाई सहन सक्दैन, अब धेरै भइसक्यो। यदि तपाईँको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन। म यहीँबाट आफ्नो गृह प्रशासन सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त्यो महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो कि से देशको सबैभन्दा ठुलो पावरफुल मान्छे हो? यदि महानगरपालिकाको टोलीमाथि तपाईँहरूले मुद्दा दायर गरिराख्नु भएको छैन भने भोलिको दिनमा विगतको दिनमा महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन।
हाम्रो पत्रकार महाशयमा त सायद बालेनका दुई तिनवटा जुन 3-4 लाख रुपियाँ महिनाको खाएर जुन भिडियो काटी काटी बनाउनेहरू त छैन नै होलान्। किनभने तेस्रो आँखा भनेको हाम्रो नजरमा भनेको पत्रकार हो। पत्रकारले तथ्य र सत्य देखाइदियो भने यो देशमा यी पीडितहरूको न्याय पाउँछ भन्ने मलाई चाहिँ लागेका थियो। तर कतिका पत्रकारको नाममा यहाँपट्टि भित्र के भइरहेको छ हामीले पनि बुझेका देखियो। जुन महानगरका नीति जुन एकल हिसाबले महानगर मेयरले गर्यो कि त्यो तल्लो वर्गको घुसखोरियाहरूले गरेका छन्, यसको लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो। अब त महानगरका यी 200-400 जना सेनामेना आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ। र केही मुद्दाहरू हामीले देखेका छौँ। यहाँबाट काठमाडौँबाट कबाड सामान ट्रकबाट लाँदा फेरि कतिका बाटोमा गुन्डागर्दीदेखि हरेक जस्तो प्रदेशका नाममा हरेकसँग पैसा उठाउने, धाक धम्की हरेकलाई दिने। के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी, तेरीमा टोक्ने पनि भन्न नमिले है, यो किन भन्दा पुरै पुग्छ होला। यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने। अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म।
काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौ। तपाईँहरू पत्रकार साथीहरू, अब बालेन मेयरलाई काठमाडौँ महानगरपालिकामा 14 गतेको दिन तपाईँहरू 11 बजे आउनुहोस्। हामी अब काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा, रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो, अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। तपाईँहरू यो कुरा याद गर्नुहोला। कुनै अनलिगल माग मागेका छैनौँ महानगरसँग र हाम्रो अधिकारको कुरा गर्दैछौँ। ए महानगर, ए पत्रकार साथीहरू, तपाईँ सोध्नुहोस् बालेनज्यूलाई, त्यो कुन पढाइ पढेर आएछ, कहाँ पढेको छ, त्यो इन्जिनियर हो कि के हो? त्यो हाम्रो कबाड व्यवसायी साथीहरूको पनि छोराछोरी इन्जिनियर डक्टर छन्, त्यो पनि पढे लेखेका छन्, हामी पनि पढे लेखेका छौँ। यो देशको संविधान कानुनले दिएको अधिकार, यो देशको संविधानले, यो देशको कानुनले दिएको अधिकार अन्तर्गत विभिन्न निकायमा दर्ता भएर हाम्रो पेसागत पेसा व्यवसाय गर्दै आइरहेका छौँ। तापनि उसले हामीलाई कबाड व्यवसाय यहाँबाट जबरजस्ती राक्षस शैलीमा हामीलाई काठमाडौँबाट भगाउन खोजिरहेको छ। उसलाई के लागिरहेछ भने यो कालोहरू हुँदैखेरि यो सब इन्डियन छ, मधेसी छ, धोती छ। नो, यो गलत फहमीमा नपर्नुहोस्। यो डेस्कमा पूर्णमल पनि जुन छ, पूर्णमल पनि सुन्नुभयो के नाम छ उसको, पूर्णमल चितवनको छ। 77 जिल्लाबाट हामी सङ्गठन तयार गर्दैछौँ। यो डेस्कमा विमल बोहरा हुनुहुन्छ। यो पेसा व्यवसायमा सम्पूर्ण समुदायको मान्छे, नेपालकै मान्छे कन्टिन्यू हामी काम गरिरहेको छौँ। त्यहाँ गएर के गर्यो भनेको हाम्रो मान्छेलाई कबार मात्रै भत्काएन, सामान पनि लग्यो, हाम्रो मान्छेलाई कुटपिट पनि गरेको छ। त्यो कुटपिट गर्न त्यो राजु पाण्डेलाई म सोध्छु, तिमी राजु पाण्डे कुन गलीमा लुकेका छौ? तिम्रो हिम्मत छ, हेक्का छ, हेक्का छ भने अब तिमी यो रिपोर्टर्स क्लबको अगाडि आऊ या तिम्रो काठमाडौँ महानगरको यो बाहिर अफिसको अगाडि आऊ। अहिले हामी यहाँ नाराबाजी गर्छौँ, राजु पाण्डेलाई खोज्ने काम गर्छौँ। राजु पाण्डे, तिमीले कसले दियो अधिकार हाम्रो साथीहरूलाई हात हाल्नलाई? त्यसको कारण राजु पाण्डेमाथि अब जिल्ला प्रहरी कार्यालयमा गएर हामी मुद्दा दर्ता गर्नेछौँ। त्यसलाई समात्छ कि समात्दैन, त्यसलाई समात्छ कि समात्दैन प्रशासनले हामी हेर्नेछौँ। गृहमन्त्रीजीलाई सोध्छौँ, जब राजु पाण्डे जब महानगरको प्रहरीको हिजो अस्ति तपाईँले कुरा गर्दाखेरि महानगरले कुनै अधिकार छैन, प्रशासनले कुनै अधिकार छैन महानगरको मान्छेले हात हाल्न। किन हाम्रो मान्छेहरूलाई गाडी बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको? त्यसको विरुद्धमा अब तपाईँ कहाँ हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कवाड व्यवसायले न्याय पाउँछ कि पाउँदैन यो देशले हेर्नेछ।